नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईलाई एआईबाट भिडियो कसरी बनाउन सकिन्छ, विशेष गरी तपाई एन्ड्रोइड मोबाइल प्रयोगकर्ता हुनुहुन्छ, एन्ड्रोइड मोबाइलबाट भिडियो कसरी बनाउने, त्यो बनाएको भिडियोलाई सामाजिक सञ्जालमा कसरी राख्ने। तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईको लागि कुनै न कुनै एउटा कन्टेन्टका लागि भिडियोहरू आवश्यकता पर्न सक्छ। त्यो भिडियो तपाईले बनाउनु भएको कन्टेन्टमा रहेर त्यो भिडियो कसरी बनाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारी हामी आजको श्रृङ्खलामा तपाईलाई प्रस्तुत गर्दैछौँ। हुन त केही समय अगाडि हामीले एउटा भिडियो पनि प्रस्तुत गरेका छौँ, त्यसमा सम्पूर्ण ट्युटोरियल सहितको भिडियो चाहियो भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यसैको आधारमा आजको श्रृङ्खलामा हामी एन्ड्रोइड मोबाइलबाटै एआईबाट भिडियो बनाएर त्यसलाई एडिट गरेर हामी सामाजिक सञ्जालमा पोस्ट गरेर तपाईलाई देखाउनेछौँ। एकदमै सजिलो छ, सरल छ तरिका। त्यसबाट पनि तपाईले कन्टेन्ट क्रिएट गरेर, भिडियो क्रिएट गरेर आफ्ना युट्युबको सर्ट्सहरू, फेसबुकका रिल्सहरू, टिकटकहरू यी प्लेटफर्ममा तपाईले राखेर त्यहाँबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। ती सबै जानकारी तपाईलाई दिनुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गरिरहनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कृपया तल कमेन्ट गर्नुहोला। हामी टेक्नोलोजी र टेकसँग सम्बन्धित भिडियोहरू बनाइरहेका छौँ। तपाई कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गरिदिनुहोला। अबको श्रृङ्खलामा भने हामी तपाईलाई एआईबाट भिडियो कसरी बनाउन सकिन्छ भन्ने मोबाइल स्क्रिन सेयर गरेर तपाईलाई देखाउँदैछौँ। सम्पूर्ण ट्युटोरियल छ, भिडियो स्किप नगरिकन हेर्नुहोला। यदि तपाईले बिचमा भिडियो स्किप गरेर हेर्नुभयो भने तपाईले केही पनि बुझ्नुहुन्न, जान्नुहुन्न। अबको लागि भने भिडियोतर्फ लागौँ। आजको श्रृङ्खलामा हामी एआईबाट कसरी भिडियो बनाउन सकिन्छ भन्ने विषयमा सम्पूर्ण ट्युटोरियल सहितको जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाई एन्ड्रोइड मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने तपाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुपर्छ। सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, PIX। यो एप्लिकेसन तपाईले डाउनलोड गर्नुहोला। मैले यसको नाम भनिनँ, कपिराइट लाग्न सक्छ। तपाईले हेर्न सक्नुहुन्छ, यही एप्लिकेसन हो। यसलाई तपाईले इन्स्टल गर्नुहोला। यो इन्स्टलिङ हुने क्रममा छ। यो सम्पूर्ण ट्युटोरियल सहितको जानकारी हामी तपाईलाई प्रस्तुत गरिरहेका छौँ। यो इन्स्टल हुने क्रममा छ, लगभग इन्स्टल भइसकेको छ। यो इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो प्रकारको इन्टरफेस तपाईले देख्नुहुन्छ। यस्तो इन्टरफेस देखिसकेपछि यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईसँग गुगल एकाउन्ट छ अथवा एप्पल एकाउन्ट छ, अन्य कुनै इमेल एकाउन्ट छ भने त्यसबाट गर्न सक्नुहुन्छ। मसँग चाहिँ अलरेडी गुगल एकाउन्ट भएको भएर मैले गुगल एकाउन्टबाट यसलाई लगइन गर्दैछु। यो लगइन हुने क्रममा छ। यो इन्टरफेसमा देखिएका यो सबै यो टेम्प्लेटहरू हुन् है। तपाईले यो जस्तोसुकै टेम्प्लेटमा राखेर पनि तपाईले आफ्नो भिडियोलाई जेनेरेट गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुई तीन तरिकाबाट तपाईले आफ्नो भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले टेक्स्ट लेखेर पनि भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। आफ्नो भिडियो हालेर अथवा भिडियोलाई अपलोड गरेर पनि जेनेरेट गर्न सक्नुहुन्छ। फोटो राखेर पनि जेनेरेट गर्न सक्नुहुन्छ। तपाईलाई जुन सहज लाग्छ, जस्तो तरिकाबाट तपाईले आफ्नो कन्टेन्ट क्रिएट गरिरहनु भएको छ त्यो तरिकाबाट तपाईले भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। भिडियो जेनेरेट गर्नको लागि तपाई सबभन्दा माथि टपमा तपाईले देख्नुहुन्छ इमेज टु भिडियो भनेर लेखेको छ, टेक्स्ट टु भिडियो भनेर लेखेको छ, भिडियो एक्सटेन्डन भनेर लेखिएको छ। तपाईले जुन तरिकाबाट पनि आफ्नो भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। म भने तपाईलाई टेक्स्टबाट भिडियो कसरी बनाउन सकिन्छ भन्ने विषयमा यहाँ गर्दैछु। म टेक्स्टबाट भिडियो बनाउँदैछु। यो टेक्स्टमा छान्नु होला। मैले यसमा लेखेँ, यसमा के लेखेँ भने तपाईको DOG dog and cat PLAYING playing the market, playing on the market भनेर मैले यहाँ एउटा प्रम्प्ट लेखेँ। तपाईले पनि आफ्नो भिडियो बनाउँदाखेरि तपाईले जति राम्रो प्रम्प्ट बनाएर हाल्नुभयो इनपुट गर्नुभयो त्यति राम्रो यसले आउटपुट दिने हो। मैले यसलाई यहाँ क्रिएट भनेर लेखेको छ, मैले यसलाई क्रिएटमा उ गरेँ, क्लिक गरेँ, यो जेनेरेट हुँदैछ। यसमा 36% 45 भए योभन्दा अगाडि मैले जेनेरेट गरेका भिडियोहरू पनि यहाँ देखाइरहेको छ। ल, फाइनल्ली यसले जेनेरेट गरिसकेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसले जेनेरेट गरेको छ भिडियो। हामीले जस्तो प्रम्प्ट राखेका थियौँ त्यही प्रम्प्ट अनुसार उसले भिडियो जेनेरेट गरेर हामीलाई दिएको छ। अब यो भिडियोलाई डाउनलोड गर्न पर्यो भने तपाईँ यहाँ डाउनलोडको एउटा सिग्नल देख्नुहुन्छ, आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यो भिडियो तपाईँको डाउनलोड हुन्छ। विथ वाटरमार्क, नो वाटरमार्क भनेको छ, तपाईँले विथ वाटरमार्क भनेर डाउनलोड गर्नुहोला। यो डाउनलोड भइसकेको छ, सक्सेस भइसकेको छ। अब यसलाई तपाईँले अन्य एप्लिकेसनमा लगेर थोरै एडिट गर्नुपर्ने हुन्छ। यसलाई त्यो एडिट गरिसके पछाडि मात्रै तपाईँ सामाजिक सञ्जालमा प्रयोग गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले यो एप्लिकेसनको वाटरमार्क सहितको भिडियो आउने हुन्छ। अब तपाईँलाई हामी यो भिडियोलाई एडिट पनि गरेर देखाउँदैछौँ। भिडियो एडिट गर्नका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको कुनै पनि एडिट एउटा एप्लिकेसनमा जानुहोला। एडिटिङ तपाईँले केमा गरिरहनुहुन्छ त्यसमा जानुहोला। मैले चाहिँ पावर डिरेक्टर भन्नेबाट म एडिट गर्छु प्रायः जसो। म पावर डिरेक्टर नै खोल्छु। मैले तपाईँको मोबाइलमा हुनपर्ने चारवटा एप्लिकेसनहरू के के हुन् भनेर मैले योभन्दा अगाडि एउटा भिडियो पनि बनाएको थिएँ। त्यो भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ भिडियो एडिटिङदेखि लिएर तपाईँको थम्बनेल बनाउनेदेखि हरेक कुराहरू गर्न सक्ने एप्लिकेसनहरू मैले त्यसमा बताएको छु। न्यू प्रोजेक्टमा जानुहोला। तपाईँले सबैभन्दा पहिला भिडियोको रेसियो चेन्ज गर्नुहोला। यो हामीले विशेष गरी यो रिल्सको लागि, टिकटकको लागि अनि युट्युब सर्ट्सको लागि बनाएका भिडियोहरू हौँ। त्यसको लागि यो एक्सपेक्ट रेसियोमा गएपछि तपाईँ त्यसको लागि 9.16 को रेसियो चोइस गर्नुहोला। यति गरिसकेपछि तपाईँले त्यो भिडियोलाई ल्याउनुहोला। यो मुभी भन्नेमा छ यो भिडियो, हामीले अघि भर्खरै डाउनलोड गरेको भिडियो यसमा छ। यो प्रकार यसरी तपाईँले भिडियो देखिरहनु भएको छ। यसलाई यो माथि वाटरमार्क देखिएको छ, यसलाई क्रप गर्नुहोला। यो वाटरमार्क भन्नेलाई यो क्रप भन्ने फङ्सनमा जानुहोला। यो 9.16 मै राख्नुहोला। अलिकति यसलाई ठुलो बनाउनु भयो भने यो यसरी क्रपिङ भएको छ। यसलाई तपाईँले अलिकति इफेक्ट पनि दिनुहोला, फिल्टर लगाइदिनु होला, फिल्टर लगाउनु होला। मैले चाहिँ यो प्रकारको फिल्टर लगाइदिएँ। यति भइसकेपछि यो भिडियो लगभग कम्प्लिट भएको छ। तपाईँले देख्नुहुन्छ। तपाईँले आफ्नो च्यानलको लोगो पनि राख्न सक्नुहुन्छ। यसमा लोगो राख्नु पर्यो भने तपाईँ यसमा जानुहोला, तपाईँको यो फोटोमा जानुहोला। फोटोमा गइसकेपछि कुनै एउटा लोगो तपाईँले राख्न सक्नुहुन्छ। मैले तपाईँलाई कुनै एउटा लोगो राखेँ भने जस्तो मैले कलियुग मिडियाको लोगो राखेँ। यो लोगोलाई सानो बनाउनु होला, यो माथि राख्न सक्नुहुन्छ। यसरी यो लोगो यसरी राख्न सक्नुहुन्छ। अब यसलाई तपाईँले एक्सपोर्ट गर्नुहोला। यो भिडियोलाई तपाईँले HD फुल HD क्वालिटीमा यो प्रड्युस गरिदिनुहोस्। यसलाई भएको छ, यो हुँदैछ। ल, यो डन भइसकेको छ। अब तपाईँले यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने बनाउनु भएको भिडियोलाई तपाईँको आफ्नो ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ। यो ग्यालरीमा तपाईँको आइसकेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 5 मिनटको भिडियो। ल, तपाईँको यहाँ बसिसकेको छ। ल, लोगो सहितको यो भिडियो तपाईँले यसरी पनि तपाईँले आफ्नो एआईबाट भिडियो बनाएर सामाजिक सञ्जालहरूमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अन्य श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। आजको लागि भने हामी बिदा हुन्छौँ। हस्त नमस्कार।